राजनीतिक रूपमा घोषणा प्रतिवाद गर्नको निम्ति मधेसी मोर्चाले गर्ने र गृहमन्त्रीले पछाडिबाट साथ दिने र आतंक सिर्जना गरेर नेकपा एमाले जो राष्ट्रियताको पहरेदार, सद्भाव, सामाजिक सद्भावको पहरेदार, सार्वभौमिकताको रक्षाको पहरेदार, प्रजातन्त्र गणतन्त्रको पहरेदार रहेको छ। हो, नेकपा एमालेलाई रोक्न, देशव्यापी रूपमा नेकपा एमालेको बढ्दो प्रभावलाई रोक्न र भविष्यमा हुन गइरहेको निर्वाचन र संविधान कार्यान्वयनको निम्ति मुख्य रूपमा नेकपा एमाले नै अगुवाई गरिरहेको सन्दर्भमा यसलाई देख्न नसकेर, जनताको भावनालाई बुझ्न नसकेर अनि आफ्नो शक्ति कमजोर भएको देखेर अनि राजनीतिक ढंगले प्रतिवाद गर्न नसक्ने, अहिले राजनीतिक ढंगले नेपाली कांग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाले नेकपा एमालेको राजनीतिक सँग प्रतिवाद गर्न नसकेकै कारणले गर्दाखेरि गैर राजनीतिक बाटोबाट नेकपा एमालेलाई रोक्ने, जनतालाई मार्ने, जनताको बीचमा आतंक पैदा गर्ने अनि नेपालको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह उठाउने गरी उठ्ने गरिकन जुन क्रियाकलाप भएको छ, नेपालको राष्ट्रिय झण्डामा आगो लगाउने काम भएको छ, यो निन्दनीय हो। कुनै पनि नेपालीले स्वीकार गर्न नसक्ने कुरा हुन्। त्यसै कारणले राष्ट्रिय झण्डामा आगो लगाउने विदेशी दलाल हुन् र विदेशीको पैसा खाएर नेपालको राष्ट्रियतालाई कमजोर बनाउन खोजिरहेको हो। जसले पेट्रोल बम बोके, जसले प्रेसर कुकर बम बोके, जसले बमहरू, सुतली बम, सकेट बमको प्रयोग गरे, यिनीहरू अहिले पनि आतंकपूर्ण क्रियाकलाप भन्दा राजनीतिक बाटोमा आफूलाई विश्वास नगर्नेहरू। त्यसै कारणले गर्दा यदि मधेसी मोर्चालाई राजनीतिक बाटोमा विश्वास छ भने उनीहरूको कार्यकर्ताले जुन पेट्रोल बम बोके, सुतली बम बोके, प्रेसर कुकर बम बोके, सकेट बम बोके, तिनीहरूलाई दण्डित गर्नुपर्छ, कानुनले पनि दण्डित गर्नुपर्छ र नेपाल र नेपालीलाई कमजोर बनाउने, संविधानलाई च्यात्न खोज्ने, संविधानलाई जलाउन खोज्ने यी सबै काम कसले गर्छ भने आतंककारीहरूले मात्र गर्ने भएकोले गर्दा अब राजनीतिक बाटो यदि नपक्रिने हो भने, यदि राजनीतिक बाटोबाट मधेसी मोर्चा नआउने हो भने उनीहरूको क्रियाकलाप आतंककारीको रूपमा आउने हो भने उनीहरूलाई आतंककारी नबनिकन राजनीतिक रूपमा राजनीतिक व्यवहार गरेर मात्र उनीहरूलाई नियन्त्रण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अपराधी मनोवृत्तिका अपराधी राजनीतिभित्र अपराध घुसाएर अनि अपराध मार्फत राजनीतिक जित्छु र संविधान संशोधन अपराधको जगमा आतंक सिर्जना गरेर अनि आफ्नो महत्वाकांक्षा पूरा गर्छु भन्ने मधेसी मोर्चासँग अब नेकपा एमाले राजनीतिक लगायत अन्य किसिमको प्रतिवाद गर्नु बाहेकको विकल्प नहुने भएकोले गर्दा नेकपा एमाले को सम्पूर्ण शक्ति आफ्नो अभियानको निम्ति एकजुट भएर अनि सक्रियतापूर्वक अगाडि बढ्नुपर्छ र नेकपा एमाले अगाडि सारेको मेची महाकाली राष्ट्रिय अभियान जुन छ, यो अभियानलाई सम्पन्न गरिसके, महाकालीमा पुर्याएर सम्पन्न गरिसके पश्चात 2 नम्बर क्षेत्रमा पुनः शक्तिको साथ हामी प्रवेश गर्नुपर्छ र अपराधपूर्ण क्रियाकलाप गर्ने र मधेसी मोर्चालाई नेकपा एमालेको तागत देखाउनुपर्छ भन्ने मलाई लागिरहेको हुनाले गर्दा नेकपा एमालेको सम्पूर्ण शक्ति नेतृत्व पंक्तिको साथ यो हाम्रो अभियानमा सफल बनाउनको निम्ति लागौं। म आफू पनि लाग्नेछु। सम्पूर्ण कमरेडहरूलाई यो अभियानमा सक्रियतापूर्वक लाग्नको निम्ति अनुरोध गर्दै, सङ्कटमा हिम्मत हुनेले मात्र विजय प्राप्त गर्न सक्छ, कायरहरूले जित्न सक्दैन। त्यसकारण कायरहरूले गैर राजनीतिक बाटो पक्रे, हामीले राजनीतिक बाटोबाट नै कायरहरूलाई पराजित गर्छौं। हामी हिम्मतको साथ अगाडि बढौं। यही शुभेच्छा सहित कमरेडहरूलाई आह्वान गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।